दामी बाटो रहेछ, दामी। ल
इतिहासकारहरूले उल्लेख गरेको एउटा ऐतिहासिक कुरामा जब पृथ्वीनारायण शाह गोर्खाबाट अर्को राज्यको खोजीमा हैन नुवाकोट एकीकरण गर्ने राज्य विस्तारको क्रममा नुवाकोट आइपुगे। नुवाकोटलाई पटक धेरैचोटि तिब्बतलाई नेपालले पराजित गरेर त्यसमा स्वशासित आफ्नो राज्य सञ्चालन गरेको इतिहास पनि हामी प्राप्त गर्दछौँ। जुन ट्रेड रुट छ, व्यापारको रुट, यो रुटको निगरानीका लागि पनि पृथ्वीनारायण शाहले यहाँ आफ्नो राज्य बनाएको। समग्र नेपालको इतिहासको सुरुवाती बिन्दु रहेको यो ठाउँलाई छिट्टै जीवन्त र राम्रो देख्न पाइयोस्, यो मेरो कामना छ।
हेलो साथीहरू, good evening and welcome back. Time बज्यो 5 बजेर 59, 6 बज्न 1 मिनट बाँकी छ र म छु विदुर बजारमा। बेलकोट गढी घुमेर म यहाँ विदुर बजारसम्म झरिसकेँ होइन। यता देख्न सक्नुहुन्छ नुवाकोट दरबार क्षेत्र माथि 6 किलोमिटर भनेको छ र अब यो थर्ड एपिसोड हो नुवाकोट एक्सप्लोरिङ नुवाकोटको। यो थर्ड एपिसोडमा तपाईँहरूलाई स्वागत छ। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अब यहाँबाट लाग्दैछु म माथि नुवाकोट दरबारतिर। 6 बज्यो होइन, तर अब मेरो बास हुन्छ यता नुवाकोट माथि दरबारतिरै। माथि शीतल होला हाइटमा होइन, यहाँ तल गर्मी छ होइन। यो भिडियो चाहिँ यहीँबाट सुरु गर्नुपर्ने हुन्छ, किन भन्दा यहाँबाट 6 किलोमिटर जानुपर्ने हुन्छ माथि दरबारको लागि। नुवाकोट घुम्न, दरबार घुम्न चाहनुहुन्छ भने होइन। म यो भिडियोमा नुवाकोट दरबार एक्सप्लोर गर्नेछु। ओके, धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक पर्यटकीय स्थल नुवाकोट दरबार क्षेत्रमा स्वागत छ भनेको छ। 6 किलोमिटर म लागेँ माथितिरै गएर बस्दाखेरि शीतल रमाइलो हुन्छ जस्तो लाग्यो मलाई है। तलतिर पनि होटलहरू त छन् टन्नै। जिल्ला प्रहरी कार्यालय नुवाकोट विदुर यहाँनिर रहेछ ल भित्रपट्टि। जिल्ला प्रशासन कार्यालय यता रहेछ। लागौँ मजाले माथि होइन, शान्त ठाउँमा आनन्दले बसौँ। बजारमा के बस्नु, हल्ला खल्ला होइन। 6 बजेर 1 मिनट गयो। माथि अलि शीतल भइसक्यो नि, त्यहाँ तल त गर्मी छ क्या। मेन कारण भनेको त्यही हो। म गर्मी छल्नलाई पनि यो भिडियो यहीँबाट सुरु गरेर माथि जाँदैछु। हेरौँ अब के हुन्छ। नुवाकोट दरबार ऐतिहासिक पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर काठमाडौँ राज्यलाई आफ्नो बनाएर 2224 कुमाउँ, गढवाल, टिस्टा सब भ्याएर प्रशासकीय केन्द्र काठमाडौँ बनाउनु भएको थियो। त्योभन्दा अगाडि गोर्खाका राजा पृथ्वीनारायण शाहको नेपाल एकीकरण गर्ने बेलामा अर्को केन्द्र थियो, प्रमुख केन्द्र, शासकीय केन्द्र, त्यो हो नुवाकोट दरबार। अब म त्यही कुरा तपाईँहरूलाई देखाउँछु यो भिडियोमा। ऐतिहासिक कुराहरू पनि खोतल्ने प्रयास गर्नेछु। गजबको जङ्गल रहेछ नि सालै सालको, त्यही भएर त तल गर्मी हुँदो रहेछ नि त्रिशुलीको किनारमा। यहाँ शीतल छ ल, त्यहीँबाट 5 मिनटको दुरीमा यहाँ यस्तो आनन्द छ, तल भयङ्कर गर्मी छ है। 6 बजे भिडियो सुरु गरेर पनि कहाँ हुन्छ। यो भिडियो चाहिँ भोलिसम्म रहन्छ यो एपिसोड। वनदेवी मन्दिर, भैरवी मन्दिर, कस्तो मजाको बस्ने ठाउँ हो। यता त्रिशुली नदी र उपत्यका देखिन्छ, यता तादी नदी र उपत्यका देखिन्छ। 6 किलोमिटर भनेको त टाढै हो, खासै टाढा पनि होइन, जे हो त्यही हो होइन। कस्तो हुन्छ भन्दा तपाईँहरू एकदम थकित हुनुहुन्छ, हिँड्न जाँगरै छैन, बाटो दुःख छ भने त 6 किलोमिटर धेरै टाढा हो नि होइन। बाटो सजिलो छ, मजाले राइड गर्न मन लागिरहेको छ भने 6 किलोमिटर केही पनि होइन होइन। मात्र यो हरेक कुराहरू परिस्थितिका खेलाहरू हुन्, खेलहरू हुन्। हामी त मात्र खेलाडी हो होइन। कहिले हामी राम्रो खेल्छौँ, कहिले हामी नराम्रो खेल्छौँ। I am impress with the बाटो। मैले यो निर्णय चाहिँ एकदम अपरझट अर्जेन्ट लिइदिएँ क्या। म तर विदुरै बस्छु भनेको थिएँ होइन, तल विदुर बजार। मलाई लाग्यो गर्मीमा किन बस्नु, अवश्य त्यो माथि जानै छ, शीतल त होला माथि भन्ने भयो। लास्ट दामी छ मौसम, चिल भाइब छ साँझको बेला।
थपाथलीको भिड कटेर
यहाँ माथि मन्दिर सन्दिर देखिसक्यो, I think त्यही हुनुपर्छ।
एक्लैले हेलमेट लगाउँछ,
दाज हिल रिसोर्ट नुवाकोट जिपलाइन 300 मिटर अगाडि, यही माथि
क्यामेरा मात्रै सहयात्री हुन्छ। बाबुको सपनामाको चिन्ता
जिपलाइन हिल्स रिजोर्ट। यहीँ सोध्ने त कि अझै माथि गएर आउने? चाहिँ माथि ज्याम्की जस्तो पनि लागिरहेछ। यो पनि एउटा बेस्ट विकल्प त हुन्छ,
विदुरको बाटो कहाँ कहाँ पुग्ला।
अरू अप्सन पनि भेटिनुपर्छ। मलाई झोला सोला राखेर होइन, त्यहीँबाट त्यहाँ मन्दिर दर्शन गरेर फेरि आउन सजिलो हुन्छ होइन। The 9 fort resort यो पनि छ त, यता हो, अझै माथि छ। ऐतिहासिक गढी क्षेत्र भनेको छ। नुवाकोट 9वटा कोट गढीहरूबाट हो। बेलकोट गढी मैले तपाईँलाई देखाइसकेँ। अनि अब यो नुवाकोट मुख्य गढी, नुवाकोट दरबार, यो मुख्य भइहाल्यो प्रमुख। मैदान टोल होइन, मैले मन्दिरहरू त यता देखाएको थिएँ, यता भइरहेछ कन्स्ट्रक्सन। नयाँ बजार, म कता आइपुगेँ हौ? शोभा भगवती, जय भगवती। साततले दरबार भैरवी मन्दिर जाने बाटो यता रहेछ ल। होटल सम्पदा के छ त्यो अगाडि पुगौँ न त। नुवाकोट स्वयम्भू महाचैत्य साततले दरबार यता भूतेश्वर महादेव। कस्तो पुरानो पुरानो घरहरू हो। ल यो ठाउँ ठिक छ, हाइट ठिक छ।
निर्माण कार्य हुँदैछ। त निभाषा रिट्रिट यहाँ रहेछ नि एउटा होटल चाहिँ, श्रेष्ठ होटल एन्ड लज। यहीँ सोधौँ न त रुम। ल दाइ रुम छ होला? एकैजना। ओके, म यहीँ बस्ने भयो ल श्रेष्ठ होटलमा। 1000को रुम, डिसेन्ट रुम छ, ठिक छ, छ आनन्द सुत्ने हो। बाइक यहाँ छ, पार्किङ यताभित्र हो। यसलाई पार्किङमा राखौँ, पहिला खाजा खाउँ, भोक लागिरहेछ मलाई। मैले मोमो भनिसकेको छु। रुम टुर पनि म तपाईँहरूलाई गराउँछु हल्का। त्यसपछि भोलि हामी नुवाकोटलाई एक्सप्लोर गर्नेछौँ। मेन एउटा समस्या भनेको बाइक पार्किङ हो। पानी सानी पऱ्यो भने नि टेन्सन हुँदैन, साइड लगाइदिएँ ल। थकै पो लाग्यो त, धेरै घुमियो क्या। ओके, यहाँ आइरहेछ मोमो यस बेला 6 बजे खाजा। बाटो त्यत्रो त्यस्तो बाटो रहेछ, केही पाइएन। नुवाकोटको मोमो
घाउ लागेका हात घामले पोल्याला, तर उसको आँखा झै टाढा टाढा।
ल यस्तो छ। बेड यतातिर भ्यात्रेङ भुत्रुङ पार्ने, यतातिर पल्टिने, यतिको झ्याल खोलेपछि होला। यो बाहेक अरू विकल्प छैन मसँग।
यो जीवन हो सडकसँगको सम्झौता, डर छैन साथी छ क्यामेराको झ्याल।
घाम पनि जाँदो रहेछ त। ल ठिक छ, यो रुमको मैले तिरेँ 1000 रुपियाँ, एकजना मान्छे भएको भएर। खाना खाँदैछु भेज खाना 300 रुपियाँको।
विदुरको बाटो कहाँ कहाँ पुग्ला,
बाहिर शीतल छ, रुममा हल्का गर्मी छ। यतातिर घाम अस्ताइसक्यो अलिअलि। आँखाले जस्तो बादल देखाएको छ त्यस्तै रातो रातो बादल देखाउँछ यसले, which is great, एकदम राम्रो हो यो। पहिला गोप्रोको मन पर्थ्यो, अब डिजेआईको मन पर्न लाग्यो।
धुलोले लेखेका उसको कथा।
One eternity later.
Okay साथीहरू, गुड मर्निङ। 7 बजिसक्यो होइन, ढिलो उठ्यो, यस्तो बाहिर निक्लेको धेरै भएको थियो, सुतियो आज जस्तो। ओके अल राइट साथीहरू, म निक्लिसकेँ क्यामेरा ट्राइपड सेटअपमा जाँदैछु म। यता तल दरबार छ अरे यहाँ तल, हेरौँ। यसरी घुम्दाखेरि चाहिँ मलाई सफा ठाउँ चाहिन्छ सुत्नका लागि। जे होस् यो भिडभाडबाट माथि आएर एकदम ठिक गरिएछ, गजब मिठो खाइयो, आनन्द सुतियो। अब लाग्नु पर्यो। यता देख्न सक्छौँ यो कन्स्ट्रक्सन काम भइरहेको, यही होला। बिहानमा है मौसम पानी पर्ला जस्तो छ, राति त पानी पर्थ्यो मजाले, अझै पनि खुलिसकेको छैन, घाम लागिसकेको छैन। बेस्ट छ तर शीतल छ। लागौँ अगाडि के कस्तो छ भन्ने कुरा। सब तार बार जाली छ त। वरिपरिको डाँडा काँडाको भ्यू चाहिँ कडा छ। यहाँ छ यस्तो कार्यक्रम। मुख्य कुरा यतै हो, बन्दै गरेको।
कामै भइरहेछ। ल यस्तो छ यहाँ कुराकानी। अब चाइनाहरूले बनाउँदैछ, कहिले बनाएर भ्याउँछ त। यो चाहिँ विशेष पुरातात्विक सम्पदा भयो होइन, त्यही भएर अब पुनर्निर्माण हुन समय लाग्ने हो। यताको मन्दिर चाहिँ यसरी टालेर राखिएको रहेछ। यो 2072 सालको भूकम्पमा छेद विच्छेद भएको हो यो। यता पुनर्निर्माण भइरहेछ। ल लगभग आधा जति सकिसकेछ त माथिसम्म। विभिन्न देवी देवताका मन्दिरहरू यता देख्न सक्छौँ हामी। ओहो, यो पनि जसो तसो अड्याएर राखिएको छ। ल देख्न सक्छौँ यो काठको आर्ट कला होइन, यो त पानीले बिग्रिएछ। यो वाला चाहिँ यो वाला यता छ मन्दिर। ल भैरवी मन्दिर हो यो। ल एउटा मन्दिर चाहिँ यहाँ छ, भैरवी भजन मण्डली देवस्थान भनेर। यो पनि सम्भवतः पुरानो पुनर्निर्माण गरिएको मन्दिर हुनुपर्छ। यहाँ देख्न सक्छौँ हामी त्रिशूल देख्न सक्छौँ, पुरानो घण्टा बज्दो रहन्छ। ल यो हो भैरवी मन्दिर। अहिले म नुवाकोटको भैरवी मन्दिरमा छु। भैरव देवतालाई, भैरवी देवीलाई युद्धको क्रममा एकदम शक्तिशाली देवी, साथ दिने देवीको रूपमा हामी देख्न सक्छौँ। यो यतातिरको चाहिँ यो भत्किएर माथि टिन हालेर मात्र जोगाइएको छ। केही कलाकृतिहरू पुरानो अवशेषहरू यहाँ बाँकी छ, इँटाहरू होइन भने। यो यतातिरको मन्दिर चाहिँ भूकम्पले भत्काएर 6 वर्ष लगाएर पुनर्निर्माण गरिएको हो। यो भूकम्पले भत्काउँदाखेरि जुन यो यतातिरको यो सिंहहरू भएको हो होइन, यो वाला स्टेप चाहिँ जस्ताको तस्तै थियो अरे, तल मुनि है, धेरै तल थियो अरे, तल दबेको अवस्थामा थियो अरे। उताको चाहिँ भत्किएर पुनर्निर्माण बनाइएको गराइएको उही शैलीमा हामी यस्तो देख्न सक्छौँ होइन। तर उताको अरू संरचनाहरू चाहिँ पुनर्निर्माण हुनै छ, बाँकी छ। यो चाहिँ हामी देख्न सक्छौँ यो काठले बनाएको यो पुरै, अनि जति पनि छ अरू सबै यो ढुङ्गाले छ, ढुङ्गा र इँटा छ। त्यो प्रकारको वस्तुस्थिति हामी देख्न सक्छौँ। प्यागोडा शैलीको मन्दिर छ यो। यताबाट तलबाट खतरा नुवाकोटतिरको सबै भ्यू देख्न सकिन्छ। मैले यहाँ यताबाट बल्ल नोटिस गरेको होइन, यो चाहिँ लिङ्गो हो क्या, यो यति ठुलो र यति लामो छ। वहाँदेखिको वहाँसम्म छ। ओहो, यत्रो मान्छेले सबै बोकेर ल्याएर ठड्याएर है, यत्रो क्षेत्र। विशेष गरी शक्ति केन्द्रहरूलाई दसैँमा, विजयादशमीमा विजय उत्सवको रूपमा धेरै पुज्ने चलन छ। त्यसै अन्तर्गत नुवाकोटमा यहाँ पनि त्यसरी नै पूजा गर्ने गरिन्छ दसैँमा होइन, विधिपूर्वक। आधुनिक नेपाल जुन हामी 77 जिल्ला अहिले नेपालको संविधान अनुसार 77 जिल्ला भन्छौँ, त्योभन्दा पहिलेको नेपालको उद्गम स्थल सुरुवात चाहिँ नुवाकोट हो। यो नेपालको प्रमुख केन्द्रबिन्दुको रूपमा रहेको थियो पहिला, जसले 2200 2400 राज्यहरूलाई एकीकरण गरेर होइन, माथि चिनतिर अनि पूर्व पश्चिम आफ्ना सिमानाहरू सबबाट रक्षा गरेर आफ्नो बनाएको थियो होइन। जसलाई हामी राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई अझै पनि हामी मान्ने गर्दछौँ। यता तलतिर पनि अर्को एउटा मन्दिर देखिएको छ होइन, पुराना धाराहरू छन् यता होइन। भगवती भगवती हुनुहुन्छ यहाँ त। यहाँबाट तलबाट आउने बाटो पनि रहेछ, म त माथिबाट आएँ होइन, तपाईँहरू यता तलबाट पनि आउन सक्नुहुने रहेछ यो रोडबाटै। यहाँबाट त्रिशुली बजारको दृश्य हामी देख्न सक्छौँ। इतिहासकारहरूले उल्लेख गरेको एउटा ऐतिहासिक कुरामा जब पृथ्वीनारायण शाह गोर्खाबाट अर्को राज्यको खोजीमा होइन, नुवाकोट एकीकरण गर्ने राज्य विस्तारको क्रममा नुवाकोट आइपुगे। नुवाकोटलाई पटक पटक आक्रमण गरेर विभिन्न कोटहरूलाई पटक पटक आक्रमण गरेर जितेपछि होइन, नुवाकोटको यो क्षेत्र उनको प्रशासनिक केन्द्रको रूपमा होइन, सैन्य गतिविधिहरू अगाडि बढाउने र एउटा राज्य केन्द्रको रूपमा यो अगाडि बढ्यो। यसका लागि एउटा भौगोलिक यो नुवाकोटको ठिक माथि रहेको क्षेत्र, त्यसपछि अर्को यसको दायाँतर्फ त्रिशुली नदी र बायाँतर्फ तादी नदी, दुईटा नदीको सङ्गम स्थल होइन, जसले गर्दाखेरि आफूलाई हुने आक्रमणहरू नदी नियालिदिएपछि पुग्यो होइन, मान्छे कहाँबाट तर्छ, को आउँछ होइन, त्यसरी हेर्न सकियो। र अर्को भनेको त्यति बेला बहादुर शाहको नेतृत्वमा नेपाल भोट पटक पटक युद्ध भएको थियो तिब्बतसँग होइन। धेरैचोटि तिब्बतलाई नेपालले पराजित गरेर त्यसमा स्वशासित आफ्नो राज्य सञ्चालन गरेको इतिहास पनि हामी प्राप्त गर्दछौँ। त्यो क्रममा यो तिब्बतदेखि काठमाडौँसम्म र तराईसम्म जोड्ने जुन ट्रेड रुट छ, व्यापारको रुट, यो रुटको निगरानीका लागि पनि पृथ्वीनारायण शाहले यहाँ आफ्नो राज्य बनाएको भन्ने इतिहासकारको विश्लेषणहरू हामी प्राप्त गर्न सक्छौँ होइन। यद्यपि यस्ता ऐतिहासिक कुराहरूलाई अझै सोधखोज गरेर होइन यहाँ डिस्प्ले गर्ने, देखाउने होइन। यद्यपि 72 सालको भूकम्पको पुनर्निर्माण 72, 82, 11 वर्ष हुँदासम्म हामी गर्न सकेका छैनौँ। हाम्रो राज्य, हामी जनता सबै निकम्मा छौँ, हामी खबरदारी गर्न सक्दैनौँ, राज्य आफ्नो जिम्मेवारी वहन गर्न सक्दैन होइन। होप यो कुरा चाहिँ सम्बन्धित निकायमा एकदम पुगोस्। र अर्को कुरा भनेको यो पुरातात्विक कुराहरू एकदम अनुसन्धान गरेर, खोज गरेर, विश्लेषण गरेर बनाउनुपर्छ। त्यो हिसाबले पनि केही समय चाहिँ लाग्न सक्छ, च्यालेन्जिङ लाग्न सक्छ। समग्र नेपालको इतिहासको सुरुवाती बिन्दु रहेको यो ठाउँलाई छिट्टै जीवन्त र राम्रो देख्न पाइयोस्, यो मेरो कामना छ। दरबारकै एक संरचनाभित्र रहेको यो एउटा भवन देख्न सक्छौँ, 3 तलाको छ, पुरै एउटै काठमा खोपेर कुँदेर बनाइएको छ। ल माथिसम्म कसरी जोडियो होला यस्तो कुराहरू। साना साना झ्यालहरू छ है, ढोका यस्तो छ। यता पनि यो मन्दिरको प्रवेशद्वारमा यो हामी सिंहको प्रतिमा देख्न सक्छौँ। यो एउटै ढुङ्गाले बनेको छ होइन, तलको बेसदेखि लिएर माथिसम्म यो कलाकृति होइन हामीले फेरि पाउनु चाहिँ, बनाउनु चाहिँ निकै महँगो छ है। यहाँ हामी विभिन्न कुराहरू लेखेको पनि देख्न सक्छौँ है। यो देखिएको कलाकृति चाहिँ भीमसेन हो। भीमसेनलाई पनि एकदम शक्तिको बहादुरताको प्रतीक यो हतियार लिएको देख्न सक्छौँ हामी। सानो ढुङ्गाको मूर्ति छ। मेरो माथि एउटा ठुलो घन्टा देख्न सकिन्छ हामी।
सम्भवतः युद्धको बेलामा बजाउने क्यार्ने त्यस्तो गरेर माथि राखिएको होला, तर त्यो दुईतिर गइसक्यो अहिले। यसै हेर्दा पनि धेरै अतिक्रमणको चपेटामा परेको जस्तो देखिन्छ यो दरबार क्षेत्र होइन। यहाँ खतरा खतरा इन्फर्मेसनहरू दिएको छ होइन, पुरानो फोटोहरू पनि छ है। यो होइन, यो भत्किँदा यस्तो थियो भनेर, अब निर्माण गर्दा यो हिसाबले यो मापदण्डमा निर्माण हुन्छ भनेर स्केल पुरा नम्बरिङ होइन, के कस्तो थियो कता थियो भनेर एकदम मजाले स्टडी गरेर बनाउन लागि छ ल। अनि यहाँनिर पुनर्निर्माण भइरहेको यो चाहिँ राजा पृथ्वीनारायण शाहको बस्ने ठाउँ, बस्ने दरबार रहेछ होइन। ग्याङऱ्याङ गुङरुङ ड्याङऱ्याङ डुङरुङ छ यहाँ। ओके साथीहरू, नुवाकोटको यो सम्पूर्ण संरचनाहरू, नौतले दरबार जुन छ त्यो चाहिँ पुनर्निर्माण भएर आधा आधी सकिएको छ होइन। नौतले दरबार एउटा प्रमुख दरबारको रूपमा 9वटा तला रहेको थियो, ऐतिहासिक तवरले निर्माण गरिएको थियो भने 2072 सालको भूकम्पमा त्यो क्षतिग्रस्त भएपछि अहिले पुनर्निर्माण भइरहेको छ होइन। होप छिटै त्यो पुरातात्विक स्टाइलमा पुनर्निर्माण हुनेछ र हामी नौतले दरबारलाई फेरि जीवन्त नुवाकोटमा देख्न सक्छौँ। यसलाई मैले एक्सप्लोर गरेँ, कस्तो लाग्यो होइन। खासै धेरै त खिच्न पाइएन किन भन्दा यहाँ कन्स्ट्रक्सनको कामहरू धेरै भइरहेको छ होइन। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.